नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा यहाँलाई स्वागत छ। सरकारले आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरे। यो नीति तथा कार्यक्रममा उल्लेख गरेका विषयवस्तुले आगामी बजेट कस्तो आउँछ भन्ने कुराको निर्देश पनि गर्दछ, किनकि जेठ 15 गते आउने बजेटमा सरकारले अबको आर्थिक वर्षको बजेटमा के के प्रस्तुत गर्छ भन्ने एउटा आकलन पनि त्यसबाट गर्न सकिन्छ। सङ्घीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा के के विषयवस्तुहरू समेटेका थिए त? एकपटक हामी राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सुनौँ।
संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन शीघ्र निर्माण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ। उत्पादनशील, रोजगारीमूलक र न्यायपूर्ण वितरण सहितको उच्च फराकिलो, दिगो र समावेशी आर्थिक समृद्धि हासिल गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। सरकारी स्रोतको पुनः प्राथमिकीकरण गरी सार्वजनिक खर्चमा विनियोजन कुशलता र कार्यान्वयन दक्षता वृद्धि गरिनेछ। आन्तरिक स्रोतको परिचालनलाई दिगो बनाइनेछ। राजस्वका थप क्षेत्र परिचालन गरी दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्न जोड दिइनेछ। करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गरिनेछ। आधुनिक प्रविधिको अधिकतम उपयोग गर्दै राजस्व प्रशासनको दक्षता बढाइनेछ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायसँग अन्तर्आबद्धता कायम गरी विद्युतीय प्रणालीबाट सुरक्षित रूपमा वैदेशिक मुद्रामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक ऋणको विवेकपूर्ण छनौट गरी अधिकतम प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋणको उपयोग पुँजी निर्माण तथा उत्पादनको क्षेत्रमा मात्र गरिनेछ। वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात प्राप्त हुने अवसर एवं विविध क्षेत्रमा पर्ने असर तथा प्रभावको विश्लेषण गरी सो अनुरूप रणनीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नियमन र पर्यवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ। छरिएर रहेका साना पुँजी एकत्रित गरी ठूला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धी भएका र गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, हेटौँडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ। राजस्व बाँडफाँडलाई समन्वयिक, सन्तुलित र अनुमान योग्य बनाइनेछ। खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरण गरिनेछ।
वस्तुगत मापदण्डका आधारमा सशर्त अनुदान हस्तान्तरण गरिनेछ। तीन तहका सरकारबीच प्राकृतिक स्रोतको परिचालन एवं बाँडफाँड लगानी तथा प्रतिफलको हिस्सा निर्धारण तथा विवाद निरूपणका लागि एकीकृत कानुन तर्जुमा गरिनेछ। तिनै तहका विद्युतीय प्रणालीहरूबीच अन्तराबद्धता कायम गर्दै सार्वजनिक वित्त व्यवस्थापनलाई सुदृढ तुल्याइनेछ। आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार गर्न थप कानुनी तथा संरचनागत व्यवस्था गरिनेछ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्धसहित विकास वित्तका नवीनतम उपकरण परिचालन गरिनेछ। विश्वव्यापी रूपमा प्रचलनमा रहेका ऋण तथा अन्य मिश्रित स्वरूपका विदेशी लगानी भित्र्याउन सहजीकरण गरिनेछ। आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गरिनेछ। स्वचालित डिजिटल प्रणाली कार्यान्वयनमा ल्याई स्वदेशी तथा विदेशी लगानी स्वीकृति प्रक्रियालाई सरल, सहज र अनुमान योग्य बनाइनेछ। सहकारी संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालन हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी नीतिलाई समयानुकूल बनाइनेछ। सहकारी संस्थाको सघन पर्यवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिनेछ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ। सहकारी संस्थाहरू अनिवार्य रूपमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था गरिनेछ। सरकारको सेयर स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने व्यवस्था मिलाइनेछ। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गरिनेछ। गरिब लक्षित कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ। पहिचान भएका गरिबको स्थानीय तहमार्फत निःशुल्क बिमा गरिनेछ। गरिबीको रेखामुनि रहेका घर परिवारका लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री उपलब्ध गराइनेछ। मान्य सदस्यहरू, विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिनेछ। कार्यान्वयनमा रहेका आयोजना तथा कार्यक्रमहरूको पुनः प्राथमिकीकरण गरी नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रममा यथेष्ट बजेट विनियोजन गरिनेछ। आयोजनाको कार्यान्वयन प्रगतिमा का आधारमा सम्पन्न गर्ने निरन्तरता दिने, स्थगन गर्ने वा खारेज गर्ने नीति लिइनेछ। कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अघि बढाइनेछ। विकास कार्यक्रम तथा आयोजनाको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचना प्रविधिमा आधारित र नतिजामूलक बनाइनेछ। स्थानीय तहको विकास निर्माणमा प्रभावकारिता वृद्धि गर्न जिल्ला समन्वय समितिको अनुगमन क्षमता बढाइनेछ। खरिद कानुनमा पुनरावलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकास मैत्री बनाइनेछ। सार्वजनिक निकायका खरिद इकाइहरूको संस्थागत क्षमता वृद्धि गरिनेछ। सार्वजनिक नीतिलाई तथ्य र प्रमाणमा आधारित बनाइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड र आचार संहिता तयार गरिनेछ। नीति निर्माणमा रहेको संस्थागत दोहोरोपना हटाई संलग्न निकायको क्षमता बढाइनेछ। सार्वजनिक क्षेत्रमा भएका अध्ययन अनुसन्धानका प्रतिवेदन तथा नतिजा एकीकृत रूपमा भण्डारण तथा उपयोग गर्ने व्यवस्था मिलाइनेछ।
सबै प्रकारका अध्ययन अनुसन्धान तथा नवप्रवर्तनको परीक्षण र स्वीकार्यताको मापदण्ड तयार गरिनेछ। राष्ट्रिय लेखा अनुगमनको आधार वर्ष परिवर्तन गरिनेछ। तिनै तहबाट उत्पादित तथ्याङ्क तथा सूचना राष्ट्रिय तथ्यगत विवरण प्रणालीमा समावेश गरी आवश्यक तथ्याङ्क सहजै उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक निकायका विद्युतीय प्रशासनिक अभिलेख प्रणालीहरूबीच अन्तराबद्धता कायम गरिनेछ। मान्य सदस्यहरू, वर्तमान सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। देशमा आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न तथा देशभित्र ठूलो मात्रामा रोजगारी सिर्जना गर्न तिनै तह, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न निकायमा रहेका उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूलाई एक अर्काको परिपूरक हुने गरी सम्भाव्यताका आधारमा एकीकृत रूपमा कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ। प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनः संरचना गरिनेछ। बाली लगाउनु पूर्व नै कृषकहरूलाई उत्पादनका साधनमा सहज पहुँच हुने सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, नदी किनार सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी गरिनेछ। छरिएर रहेका कृषि भूमिको एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धन गरिनेछ। कृषियोग्य जमिनमा व्यावसायिक कृषिको विकास गरी निजी क्षेत्रको सहकार्यमा खाद्य प्रशोधन उद्योग स्थापना गरिनेछ। बिउ बिजनमा आत्मनिर्भरताका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीहरू दर्ता गरी उच्च उत्पादक जातिका बाली प्रवर्धन गरिनेछ।
हो, राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहेको नीति तथा कार्यक्रममा सरकारले विकास निर्माणका एजेन्डाहरू समेत समेटेको छ। त्यो सँगसँगै नेपालको आर्थिक वृद्धि दर कति हुने र अहिले कस्तो अवस्थामा आर्थिक अवस्था गुज्रिरहेको छ भन्ने प्रस्तुत पनि गरिएको छ। यो गरिरहँदा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूको बुझाइ कस्तो छ? नीति तथा कार्यक्रम के प्रभावकारी आउन सक्यो त? सत्ता पक्षले नीति तथा कार्यक्रमको बचाउ गरे पनि, गुणगान गाए पनि, तर प्रतिपक्ष भने यो नीति तथा कार्यक्रमलाई आलोचना गरिरहेका छन्। सत्तापक्ष र प्रतिपक्ष दलहरूले कस्तो बताए त नीति तथा कार्यक्रमका विषयमा? अब उनीहरूको भनाइ प्रस्तुत गर्छु।
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभयो कि कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन हैन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कांग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कांग्रेस भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न,
तपाईँहरू डराउनु भएको छ नि।
हामीले छानबिन समिति बनाउनु भनेर कहीँ भनेको छ?
म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
भनेको छैन नि।
अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कांग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर राजनीति गरिरहनु भएको छ, त्यति हो।
कहाँ अड्क्यो चाहिँ कहाँ त? समस्या के हो त?
प्रधानमन्त्रीले भन्नुभएकै नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ। धन्यवाद।
सरकारको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
नीति कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुहोस् न।
सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत छ। आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै छ। के नयाँ कुरा, के नयाँ उत्साह, नयाँ विषय के पनि छैन। बरु के महत्त्वपूर्ण कुराहरू छुटेका छन्। जस्तो
यो नीति कार्यक्रमले आर्थिक सङ्कट दूर हुन्छ त?
भन्दैछु, के आवश्यक कुराहरू जस्तो छुटेका छन्। जस्तो उदाहरणका लागि अहिले विश्वव्यापी रूपमा नै जुन आर्थिक मन्दी आएको छ, अर्थतन्त्रमा सङ्कुचन छ, यसका बारेमा यो नीति कार्यक्रमले मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्छ, कसरी विस्तार हुन्छ भन्ने कुराका बारेमा कुनै ठोस नीति लिन सकेको छैन,
अर्थतन्त्रमा त सुधार भन्ने आयो नि।
कुनै ठोस कदम छैन कसरी यसलाई चाहिँ त सुधार गर्ने भनेर। जस्तो सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ, लाखौँ जनताको अरबौँ रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई यसले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
त्यसमा नीति परिवर्तन गर्छौँ भन्ने ल्याएको छ सरकारले।
त्यो नियमन निकाय बनाउने कुरा यी पुरानै कुराहरू हुन्, त्यसैको निरन्तरता
नीति नै परिवर्तन
विशेषीकृत समिति बनाउने के भन्ने आइरहेछ नि
हुन्,
नीति नै परिवर्तन
सहकारीमा।
त्यसको कुनै अर्थ छैन।
गर्नु।
स्पष्ट चाहिँ त प्रतिबद्धता आउनु पर्थ्यो, ठगी गर्ने मानिसलाई कारवाही गर्ने र जुन रकम हिनामिना, अपचलन, दुरुपयोग भएको छ त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने प्रतिबद्धता जुन आउनु पर्थ्यो त्यो आएन। त्यसले सरकार सहकारी पीडितहरूको मर्काप्रति संवेदनशील छैन, गैर जिम्मेवार छ र सहकारीका ठगी गर्ने मानिसहरूलाई बचाउने काममै सरकार लागेको छ भनेर हामीले जुन भनिराखेका थियौँ त्यो कुराको पुनर्पुष्टि भएको छ।
अरू पनि भ्रष्टाचारको बारेमा चाहिँ तपाईँहरू बोल्नु भएको छैन।
अरू विषयहरूमा पनि
तपाईँहरू नयाँ पार्टीसँग डराएर चाहिँ सदन त्यसो तान्नु भएको भन्ने सुन्यो।
हामी कसैसँग डराएका छैनौँ। यो कांग्रेस भनेको राणासँग नडराएको, पञ्चायतसँग नडराएको, राजासँग नडराएर यो मुलुकका सबै परिवर्तन गरेको पार्टी हो। त्यसकारण हामीले कसैसँग डराउनु छैन।
जस्तो गिरिबन्धुको कुरा उठाउने भन्नुभएको थियो।
समग्रमा नीति कार्यक्रम बारे।
मैले भने यो निरन्तरता हो, नीति तथा कार्यक्रम निरन्तरता हो। केही महत्त्वपूर्ण विषय छुटेका छन्, मैले भनिसकेँ। जस्तो अहिले विदेशमा पनि तपाईँको चाहिँ त रसियामा यति चाहिँ त नेपाली युवाहरू सेनाका रूपमा प्रयोग भएको स्थिति छ, उनीहरूको घरफिर्तीको सवाल छ, लासहरूसम्म फर्केर आउन नसकेको अवस्था छ।
त्यसका बारेमा नीति कार्यक्रम बोलिराखेका छैन। अहिले पनि चाहिँ त इजरायल र प्यालेस्टाइनका बीचमा भएको युद्धमा हाम्रो एकजना नागरिक त्यहाँ चाहिँ त बन्दीका रूपमा रहेका छन्, विपिन जोशी, उनको उद्धार गर्ने सम्मको कुरा प्रतिबद्धता आएको छैन। त्यसकारण राष्ट्रिय स्तरमा पनि नीति कार्यक्रमले कुनै नयाँ उज्यालो, कुनै नयाँ उत्साह दिन सकेका छैन भने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको स्वाभिमान अभिवृद्धि गर्ने, हाम्रो कूटनीतिलाई मजबुत बनाउने खालको काम गर्न सकेको छैन। अर्थतन्त्रका बारेमा पनि अत्यन्त कमजोर किसिमका चाहिँ त प्रतिबद्धताहरू व्यक्त भएका छन्।
रोजगारी र कृषिलाई जसरी उठाइएको छ त्यसमा के छ?
रोजगारीका बारेमा त देशभित्रै रोजगारीको सिर्जना गर्ने, विदेश मानिस नपठाउने भन्ने प्रतिबद्धता गरेर आएका साथीहरू विदेश मानिसलाई बढीभन्दा बढी कसरी पठाउने भन्ने नीति ल्याएर आउनु भएको छ।
निःशुल्क खाता खोलिदिने सर।
धन्यवाद।
तपाईँले जीबी राईलाई पक्राउ पूर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पूर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पूर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पूर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो? यसको जवाब चाहिन्छ। र अहिले स्पष्टका साथ भन्छु, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएको छ। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
तपाईँले किन सडक अवरोध गर्नुहुन्न त? किन बोल्नु सक्नुहुन्न?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ।
निर्णय कार्यान्वयन भएर मलाई बोल्न निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, किनभने पुरानो केही पनि छैन।
नयाँ पार्टी जोस जागरका साथ चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रमुख प्रतिपक्ष, यहाँ के भन्नु?
नीति तथा कार्यक्रम पनि त्यस्तो सन्तोषजनक आएन भन्ने छ, परम्परागत भालिया भनेर सत्ता पक्ष होइन के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो त्यस कारणले आयो भन्ने कुरा गर्नु।
उसले भनेको होला, उसलाई लाग्ला, उसलाई लाग्न सक्ला। के भन्नुभएको छ? ए, नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो, नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना भत्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ भत्त बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
अर्को विषय जाउँ न, आजको
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
उहाँसँग नै
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
सोधौँला आजको विषय के भयो? परम्परागत भयो भन्ने
अब
त। परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
त्यो अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
बिस्तारै अराजकतातिर जे उन्मुख छ त्यसलाई सम्बोधन गरेर नयाँ आशा, विश्वास र भरोसा सिर्जना गर्ने यो कार्यक्रममा मैले चाहिँ कुनै पाइनँ। र अहिलेको सबैभन्दा ठुलो समस्या के भने यो आर्थिक सुधारका कार्यक्रमलाई दृढतापूर्वक अगाडि लिएर जाने र भ्रष्टाचार विरोधी अभियानलाई सशक्तता दिने कुरामा जुन नयाँ पार्टीहरू पनि समावेश भएपछि भ्रष्टाचार विरोधी एउटा सशक्तता आवाजमा, भाषणमा देखिने गर्थ्यो, त्यो नीति तथा कार्यक्रममा केही देखिनँ। त्यस कारणले यो चाहिँ नि के भने कर्मकाण्डी र निरन्तरताको हो दस्तावेज हो। यसमा नयाँ कुरा, नयाँ विश्वास र भरोसा सिर्जना गर्ने त्यस्तो खास विशेषता मैले देखिनँ।
जस्तो माननीयजी, अब यो धन्यवाद प्रस्ताव के हुन्छ?
धन्यवाद प्रस्तावको सम्बन्धमा त हामीहरू के छ भनेदेखि सभापतिजीलाई राष्ट्रपतिजीको सम्मानको निम्ति, संवैधानिक मर्यादाको निम्ति, अन्तर्राष्ट्रिय सहभागिता पनि हुने कार्यक्रम भए हुनाले हामीले त्यसलाई मौनतापूर्वक सुन्यौँ। कुनै पनि सरकारको बिजनेस भनेको के हो भने सबभन्दा पहिलो बिजनेस त उसको नीति तथा कार्यक्रम पारित गर्ने, बजेट पारित गर्ने र विधि विधानलाई अन्तिम स्वरूप दिने। हामीले सरकारको बिजनेसमा प्रवेश गर्दैनौँ जसम्म छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म भनेर जुन अवधारणा संसदमा राख्यौँ, सार्वजनिक रूपले पनि भन्यौँ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म यो कार्यक्रमहरू अगाडि बढ्न सक्दैन।
भनेको अहिलेको अवस्थामा संसदको गतिरोध अन्त्य हुने कुनै सम्भावना देखिएन।
अहिले अब त्यो त सरकारले कुनै पनि बेला संसदीय समिति गठन गर्नुको निम्ति प्रतिबद्धता जनायो भने भोलि नै पनि त्यसको निकास निस्किन सक्छ। किनभने संसदीय समितिको माग कुनै नौलो अनौठो कुरा हुँदै होइन। त्यसबाट कसैले डराउनु पर्ने आवश्यकता पनि छैन। किनभने संसदीय समिति भनेको त्यो संसदीय समिति यहाँ सत्ता पक्षकै बहुमत हुन्छ, सत्ता पक्षकै संयोजक हुन्छ। त यत्रो ठुलो राष्ट्रव्यापी रूपबाट जुन चर्चा चलिरहेको छ लाखौँ लाख पीडित सहकारीका कुरालाई लिएर, त्यसलाई चाहिँ प्रतिपक्षले यत्रो दिनदेखि भन्दा पनि त्यसलाई उपेक्षा गर्ने जुन कुरा हो त्यो त सरकारको जिम्मेवारी हो। सरकार नीति तथा कार्यक्रम पास गराउनु पर्ने, बजेट पास गराउनु कुरामा उही गम्भीर छैन भन्दैन हामीले त के गर्ने? अब यो हेर्नुहोस्, यसलाई तपाईँहरूले हामी प्रतिपक्ष भएर गऱ्यौँ भन्नुहुन्छ। योभन्दा अगाडिको संसदमा न्यायिक छानबिन समिति नै गठन हुनुपर्छ भनेर सुनकाण्डको सम्बन्धमा अहिलेको सत्ता घटक एमाले कति दिन बन्द गरेको थियो सदन, तपाईँहरूलाई थाहा छ। अहिले यो स्वाभाविक मागलाई उपेक्षा नगरोस् सरकारले, तत्कालै यसको समाधानको बाटो निस्कियोस्। संसद नेपाली जनताको सर्वोच्चताको प्रतिनिधि थलो हो, नेपाली जनताको दुख सुखको संवादको थलो हो। यो रोकिनुहुन्न, हामी त्यसमा अत्यन्त गम्भीर छौँ। तर बाध्यात्मक परिस्थिति सरकारले सिर्जना गर्यो भने हाम्रो अघिल्तिर केही विकल्प छैन।
उहाँहरू आफूलाई लोकतन्त्रको मसिया ठान्नुहुन्छ, लामो संसदीय अनुभवबाट विकास भएको राजनीतिक शक्ति वा पार्टी ठान्नुहुन्छ। यही हो त अभ्यास। उहाँहरूले प्रश्न गरेका व्यक्ति गृहमन्त्रीलाई बोल्नसम्म नदिने, उहाँहरूले भनेको लोकतन्त्र यही हो। लामो समयदेखि उहाँहरूको कुरा त हामीले सुन्दै आयौँ नि, कम्तीमा पनि उहाँहरूले प्रश्न गरेका व्यक्तिहरूको उत्तर सुनौँ, जवाब सुनौँ, प्रष्टीकरण सुनौँ, त्यसपछि कसरी अगाडि जाने भन्ने कुराहरू हामी सहजताका साथ नयाँ एउटा कोर्स निर्माण गर्न सक्छौँ। हामी प्रमुख प्रतिपक्षमा मुठभेड गर्न चाहँदैनौँ। हामी सरलताका साथ संवादको माध्यमबाट धेरै परिस्थितिहरूलाई साँघुरो बनाएर समस्याको हल गर्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्ष किन यति हतार गरेर मुठभेड गर्न खोजिरहेको छ बुझ्न सकेको छैन। त्यसकारण हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय राष्ट्रपतिज्यूले बोलाएको बैठक उहाँले नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि नेपालको वास्तवमा यो संसदीय आजसम्मको हामीले बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ। यो एउटा दुःखद कुरा हो। अध्यादेश संवैधानिक हिसाबले पनि जारी भएपछि पहिलो बैठकमा पेश हुनुपर्छ। संवैधानिक हिसाबले पनि संसदलाई एउटा सङ्कट पार्ने गरी यसरी उहाँहरूले प्रस्तुति गर्न हुँदैन। उहाँले गृहमन्त्रीमाथि अस्ति उहाँहरूले संसदीय दलको बैठकबाट निर्णय गर्नुभयो, हामी गृहमन्त्रीलाई बोल्न दिन्छु भन्नुभयो, तर निर्णय बोल्न दिने गर्नुभयो, तर हाउसमा आएर अवरोध गर्नुभयो। हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, हामीले म आग्रह केमा पेल्यौँ, हामीले पेलेको कुन हिसाबले पेल्यौँ, म तपाईँहरूलाई आग्रह गर्न के आग्रह हामी
तपाईँहरूले पेलेर जान खोज्नु भयो नि। होइन, गृहमन्त्री बोलिसकेपछि त्यसको जवाफ दिन
एउटा कुरा
म
खोज्नु भएको,
सत्ता
सुन्नुहोस् है,
तपाईँहरूले दिनु भएन भन्ने कुरो।
र प्रतिपक्षको मारमा चाहिँ संसद पर्यो नि त, कानुन निर्माण र संसद पर्यो, यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
म पर्न म हो यसमा दुईटा कुरा हो। म यो आज गम्भीर चिन्ताको विषय हो। हामी हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ। कानुन निर्माण गर्ने यो थलो संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्ने, 151 हाम्रो दायित्वभित्र छ। जनताले हामीलाई त्यो काममा तिमीले कति भूमिका निर्वाह गर्यो गरेन भन्ने आधारबाट परीक्षण गरिएको सन्दर्भमा संसदभित्र त नेपाली कांग्रेस सबभन्दा ठुलो दल हो, सरकारसँग जोडेर हेर्दा ऊ प्रतिपक्षी होला, तर संसदको प्रभावकारिताभित्र नेपाली काङ्ग्रेसले के जवाफदेही त वहन गर्न पर्दैन?
छानबिन समिति गठन गर्दा के आपत्ति हो तपाईँहरूको होइन?
बनाऊ हो।
मुख्य यो पनि त प्रश्न छ नि त होइन?
म यति भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले हेर्नुहोस्,
आपत्ति चाहिँ समस्या कहाँनिर हुन्छ? गठन गर्दा बित्तिकै के आकाशै खस्छ?
सुन्नु, धेरै विषयहरू छन्, ती विषयहरूमा छलफल गर्न सकिन्छ, समाधानका उपायहरू निकाल्न सकिन्छ। तर संसदमा यस प्रकारको मुठभेडको फलानु व्यक्तिका नाममा एउटा संसदले व्यक्ति व्यक्तिका बारेमा अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्न सक्ने वा गर्न थाल्ने प्रवृत्तिबाट हामी कहाँ पुग्छौँ भन्ने कुरा हो। समस्याहरू सहकारीमा छन्, समाधान गर्नुपर्छ। हामीले बाहिर एक प्रकारले भन्ने हो भने समग्र देशभरिका सहकारीहरूलाई त्यहाँभित्रका समस्याहरूलाई समाधान गर्नका लागि, पीडितहरूलाई न्याय दिनका लागि, सहकारी ठगी वा बदमासी गर्नेहरूलाई कारबाहीमा दायरामा ल्याउनका लागि त्यस प्रकारको एउटा छुट्टै प्रकारले संसदभित्रबाट होइन, यो त फौजदारी कानुन आकर्षित हुने विषय हो नि, ठगीको विषय। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, म एउटा विधायक हुँ, फौजदारी कानुन आकर्षित हुने मुद्दा विषयमा सांसदको समिति बनाएर पीडककोलाई के कानुनी कारवाहीमा ल्याउन सक्छौँ, पीडितलाई न्याय दिन सक्छौँ? यो गम्भीर प्रसङ्ग होइन। त्यसो हो भने बाहिर एउटा महत्त्वपूर्ण संरचना बनाएर जान सक्छौँ भन्ने कुरामा बरु छलफल चलाउन सकिन्छ। तर हाउसलाई यसरी बन्धक बनाउने कुरा यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षलाई आफ्नो कार्यशैलीलाई, आन्दोलनको रूपलाई परिवर्तन गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। म यति भन्न चाहन्छु, पीडितहरूले न्याय पाउनुपर्छ, पीडकहरूलाई दोषी भएकाहरूलाई कारवाहीको तहमा ल्याइनुपर्छ, सरकारले यसको लागि काम गर्नुपर्छ। म यति भन्न चाहन्छु, एमाले एकदम सहकारीको समस्या समाधान गर्नका लागि, त्यहाँभित्रका बदमासी वा ठगी गर्नलाई कारवाहीमा ल्याउनका लागि हामी स्थायी रूपमा एकदम सरकारसँग अपिल गरिरहेका छौँ, माग गरिरहेका छौँ। तर संसदलाई यस प्रकारको गतिरोध कायम गर्ने, अरूलाई बोल्न नदिने, अरूको अस्तित्व स्वीकार नगर्ने अनि बाहिर बसेर अनेकौँ आरोप लगाउने हो। यही कुरा सवाल जवाफ संसदमा गरौँ न। संसदको रोस्टमबाट सवाल जवाफ गर्ने नेपाली काङ्ग्रेसमा आँट छ, ल आँट उहाँले पैदा गर्न पर्यो नि, सवाल जवाफ गरौँ, जनताका मुद्दाहरू लिएर आउँ। आज सहकारीको मात्रै समस्या होइन, यति धेरै लाखौँ लाख युवाहरू बेरोजगार छन्, होइन एउटा मात्रै विषय होइन।
होइन, उहाँहरू त त्यो उसमा नि गइसक्नुभयो, गिरिबन्धु टी स्टेटको कुरो आइसक्यो, सबै
मैले
गृहमन्त्रीलाई नि तपाईँहरू
ल्याइसक्नु,
सुन्न, म
बोल्नु भएको
नयाँ नयाँ विषय ल्याइसक्नु भयो।
तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, म यति भन्न चाहन्छु, समस्या भएका सबै विषयहरू राज्यका यत्रा अङ्गहरूलाई हामीले किन स्थापित गरेका छौँ?
कङ्ग्रेस त एमालेतिर फर्किसक्यो अब।
एजुकेटिभ, म उहाँहरू कता फर्किनुभयो के फर्किनुभयो अब यो यहाँले जान्नुहोला। म यति आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई, जुन तरिका र शैलीबाट उहाँहरू आइरहनु भएको छ, स्वयं नेपाली काङ्ग्रेसको स्वास्थ्यलाई निकै ठुलो हानि पुर्याउँछ। एउटा व्यक्तिको पछाडि लागेर नेपाली काङ्ग्रेस जस्तो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी
आज अनि व्यक्तिसँगै विषय
व्यक्तिलाई
यसरी,
जोडिएर आउँछ फेरि
गृहमन्त्रीलाई त
र यति चाहिँ
मुद्दाहरू।
हल्का रूपमा लिनु भएन।
के कुरा बुझाउँ भने नेपाली काङ्ग्रेस 88 शैली, नेपाली काङ्ग्रेस संसदमा 88 सिटसहित ठुलो दल होला, राजसभा सानो दल होला।
उहाँ त गृहमन्त्री पनि हुनुहुन्छ नि, मुलुकको गृहमन्त्री उप प्रधानमन्त्री पनि हुनुहुन्छ, एउटा पार्टीको सभापति हुनुहुन्छ होइन?
ठुलो दल छ भन्दैमा अरूलाई बोल्नै नदिने, ठुलो दल छ भन्दैमा अरू सदस्य, गृहमन्त्री एउटा सांसद पनि हुन्, उनले म संसदमा मेरो विषयमा उठ्यो प्रश्न बोल्छु भनेर भन्दा यो बोल्नै पाउँदैन। अहिले गृहमन्त्रीको यति सुन्ने धैर्यता काङ्ग्रेसले राख्न पर्छै पर्दैन। म तपाईँलाई सोध्न चाहन्छु, यही हो लोकतन्त्र। 2 महिनादेखि काङ्ग्रेसले हाउस बन्द गर्यो, काङ्ग्रेसको लागि खुला थियो तर हाम्रो लागि बन्द भयो, अरू पार्टीका लागि बन्द भयो। उहाँले काङ्ग्रेसले त घन्टौँ घन्टा भाषण गर्नुभयो, सुनेर बस्यौँ हामीले, तर काङ्ग्रेसको लागि हाउस कहिले बन्द भएन, हाम्रो लागि हाउस बन्द भयो। जनताका मुद्दा हामीले बोल्न पाएनौँ, त्यहीँ डिबेट गरौँ न।
स्वाभाविक हिसाबले एउटा परम्परा हो।
हो,
परम्परा निर्वाह गर्नको लागि औपचारिक हिसाबले यसलाई ल्याउनै पर्ने हुन्छ।
हजुर
तर यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको केही गर्नुपर्छ भन्ने हुटुटीलाई यसले बोकेको छ, अभिव्यक्त गरेको छ।
हजुर,
यो
के चाहिँ सम्बोधन हुनुपर्छ त्यसमा अलिकति कमजोर जस्तो अलिकति त्यस्तो लाग्यो आफूलाई, हुन्छ नि।
होइन, त्यस्तो केही लागेको छैन, यो राम्रो छ। काम चाहिँ छिटोभन्दा छिटो थालिनुपर्छ र सम्पन्न गरिनुपर्छ भन्ने उहाँको चाहना, हुटुटी, उहाँको सङ्कल्पलाई चाहिँ यसले बोकेर आएको छ। र यो चाहिँ नै एउटा परम्परागत र एउटा औपचारिक ढङ्गले ल्याउनै पर्ने विषय भए तापनि यसले त्यो एउटा भावना चाहिँ अन्तर्निहित रूपमा चाहिँ बोकेको मैले पाएँ। र यसको कार्यान्वयन चाहिँ निश्चित रूपमा अब ब्युरोक्रेसीमा चाहिँ धेरै भर पर्छ है। हाम्रो कर्मचारी तन्त्रले यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यूको सरकारको हुटुटीलाई उसले गर्न खोजेको त्यो सङ्कल्प र अठोटलाई बुझेर अहोरात्र खटिकन एउटा उपलब्धिमूलक बनाउने कुरामा चाहिँ नि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ।
अलिक अगाडि त राख्नु पर्ने दाइ नै हो।
यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
जस्तो प्रतिपक्षले त कर्मकाण्डी भनेछ नि, परम्परावादी भनिरहेछ।
यसलाई चाहिँ परम्परागत भनियो कि पुरानै कुराको चाहिँ नि निरन्तरता, केही नछुटोस् केही नदोहोरियोस् जस्तो।
अब यो हाम्रोमा के भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो एउटा चाहिँ विगतदेखि एउटा अभ्यास, हामी सबै अभ्यस्त के भएका छौँ भन्दाखेरि प्रतिपक्षमा बस्दाखेरि आलोचना मात्रै गर्ने, सत्ता पक्षमा हुँदाखेरि जस्ताको तस्तै समर्थन गर्ने, यो एउटा निरन्तर प्रक्रिया जस्तो भएको छ। मैले यसलाई चाहिँ म के आग्रह गर्छु भने यसलाई क्रिटिकल्ली हेर्नुपर्छ। मैले अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यस कारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको, हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालयहरूको र आजको जनअपेक्षा बमोजिमका कार्यक्रमहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ।
उदाहरणका रूपमा भन्नु पर्यो भने जस्तो।
अब उदाहरणको रूपमा भन्दाखेरि यसले चाहिँ जस्तो स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, पर्यटनको र अब खास गरी चाहिँ कृषि क्षेत्रको आजको चाहिँ जुन हाम्रो देशको चाहिँ उत्पादकत्व वृद्धि गर्ने, देशलाई चाहिँ हाम्रो चाहिँ खाद्य वस्तुमा आत्मनिर्भर बनाउने र चाहिँ हाम्रो सडक सञ्जालमा सबैको पहुँचलाई ग्यारेन्टी गर्ने र सुरक्षाको मामिलामा भ्रष्टाचार तस्करीको नियन्त्रणमा चाहिँ अलि निर्मम ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने भावलाई चाहिँ यसले प्रस्तुत गरेको छ। तर म यो नीति कार्यक्रमलाई यसको स्पिरिट बमोजिमको बजेट, पर्याप्त बजेट र त्यसको कार्यान्वयनको ग्यारेन्टी चाहिँ म खोज्छु।
जस्तो कतिपय धेरै कुराहरू चाहिँ समेट्न खोजेको तर ठोस कुरा नआएको जस्तो देखियो नि।
यसमा के अरे ल्याउन सकेन भन्ने छ,
होइन, यसमा त स्वाभाविक रूपले हाम्रा सबै मन्त्रालयहरूको मन्त्रालयगत चाहिँ विषयहरूलाई सम्बोधन गर्नुपर्ने भएको कारणले यो अलिकता लामो जस्तो अवश्य पनि भएको छ। तर पनि यसको मूल स्पिरिट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो संविधानको स्पिरिट र हाम्रो आर्थिक सामाजिक रूपान्तरणको जुन अपेक्षा हो त्यसलाई पक्रेको छ।
अब संसद चाहिँ मुख्य कुरा संसद अब नीति तथा कार्यक्रम प्रस्तुत भयो, प्रतिपक्षी दलले चाहिँ अब कुनै पनि सरकारी बिजनेस चाहिँ हामी काम हुन दिँदैनौँ जबसम्म हाम्रो माग अगाडि बढ्न दिँदैन भन्नुभएको छ।
अगाडि बढ्न दिँदैन भने।
अब एमाले रोकिरहेछ जुन छानबिन समिति गठन गर्नको लागि मानिरहेको छैन भन्ने छ, प्रधानमन्त्री पनि लचिलो हुनुहुन्छ भन्ने कुरामा यहाँहरूले अब कसरी सहजता?
अब यसमा म के आग्रह गर्छु भने प्रतिपक्षले एकचोटि हाम्रो माननीय गृहमन्त्रीजीले चाहिँ म माथि लागेका आरोपहरूको, म माथि उठेका प्रश्नको म जवाफ दिन चाहन्छु भनेर उहाँले जुन माग गर्नुभएको छ त्यो कुरा चाहिँ प्रतिपक्षले त्यसलाई सम्मान गरोस्।
सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ।
र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिकृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिजीले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ र जुन ढङ्गबाट यो सरकार चलेको छ, सुशासनको कुरा चाहिँ नीति र कार्यक्रमले गरेको छ, भ्रष्टाचार उन्मुक्तिको कुरा चाहिँ यो सरकारले गरेको छ। तर सरकारमा बस्नेहरूले गरेको दुरुपयोग ठगीलाई नै सरकारले ढाकछोप गरिराखेको छ। यत्रो हामीले विरोध गऱ्यौँ, निरन्तर रूपमा विपक्षी पार्टीले उठाइराखेको छ, आम जनताले उठाइराखेको छ। यो विषयलाई चाहिँ सरकारले चाहिँ केही पनि भएको छैन जसरी व्यवस्था गरिराखेको छ। भनेपछि नीति कार्यक्रममा जुन चाहिँ सुशासन भ्रष्टाचार मुक्तिको कुरा गरेको छ त्यसको कुनै अर्थ छैन। अहिले सम्पूर्ण यो चाहिँ राज्य संरचनाहरूको चाहिँ दुरुपयोग भइराखेको छ। त्यसलाई चाहिँ अनुशासनमा ल्याउने कुरालाई चाहिँ समाप्त पारिराखेको छ। अहिले बजेटलाई एउटा चाहिँ अनुशासनमा ल्याउने जुन बाटोमा हामीले लान थालेका थियौँ, अहिले 3 करोडको न्यूनतम केन्द्रबाट दिने भन्ने कुरा नै उहाँहरू अब चाहिँ हटाउँदै हुनुहुन्छ। एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन। र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
कृषिलाई चाहिँ प्राथमिकता दिएर कृषि लगानी
प्रधानमन्त्रीको राम्रो छ प्रधानमन्त्रीले रूपान्तरण गर्छ भन्नुभएको छ।
होइन, सुन न, प्राथमिकता त हामी सुन न, सधैँ प्राथमिकता त हामी कृषिलाई प्राथमिकता दिने भन्छौँ, पर्यटनलाई दिने भन्छौँ, त्यसपछि चाहिँ जलविद्युतलाई भन्ने भन्छौँ।
कृषि लगानी गर्छु भनेछन्।
यो भन्ने कुरा एउटा होला, गर्ने कुरामा सरकार चाहिँ गम्भीर छ कि छैन तपाईँहरू त्यसलाई चाहिँ हेर्नु पर्यो। लगानी सुन, लगानी सम्मेलन भयो, हात्ती आयो हात्ती आयो फुस्छ, हामी भए त्यस्तो खाले लगानी सम्मेलन हुन्थ्यो त सार्थक लगानी आउँथ्यो नि।
काङ्ग्रेसले भन्दा राम्रो छ भन्ने छ।
त्यस कारण चाहिँ उहाँको चाहिँ गराई जुन छ, उहाँहरू चाहिँ यो सुशासन, आर्थिक समृद्धि, त्यस्तै गरेर चाहिँ यो रोजगारी सिर्जना, लगानी कसरी आउँछ र के गर्नुपर्छ भन्ने कुरामै उहाँहरू गम्भीर हुनुहुन्न। त्यस कारण चाहिँ नीति कार्यक्रममा सम्पूर्ण कुरा चाहिँ हामी गर्छौँ भनेर पढेर के अर्थ रहन्छ?
हो, सत्तापक्ष र प्रतिपक्षको आआफ्नै धारणा छन्। उनीहरू कोही बचाउमा आए राम्रो प्रभावकारी नीति तथा कार्यक्रम आयो बताइरहेका छन्, तर प्रतिपक्षले जुन विषय आउनुपर्ने थियो यो अवस्थामा त्यस्तो नीति तथा कार्यक्रम नआएको गुनासो पनि गरेका छन्। यसमा अब छलफल व्यापक हुनेछ। संसदमा छलफलपछि आफ्ना धारणाहरू सांसदले राख्नेछन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठकमा छुट्टा छुट्टै रूपमा सांसदहरूले यसमा बहस गर्नेछन्। त्यो बहस गरिसकेपछि बजेटको एउटा खाका प्रस्तुत गर्न र बजेटमा के के विषय समेट्न सकिन्छ भन्ने विषय पनि त्यहाँ रहन्छ। यो सँगसँगै नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा निजी क्षेत्रका उद्योगी व्यवसायीहरू पनि संसदमा सहभागी थिए। निजी तथा उद्योगी व्यवसायीहरूको धारणा के छ त? नीति तथा कार्यक्रम के व्यवसाय मैत्री र लगानी मैत्री आयो त? अनि उनीहरूले अपेक्षा गरेको के थियो र के आयो? अब हामी उद्योगी र व्यवसायीका कुरा पनि एकपटक सुनौँ।
वास्तवमा यो नीति कार्यक्रममा जनरली चाहिँ प्राय नीति कार्यक्रमहरू आउँदाखेरि धेरै चिजहरू समेटिएरै आउने गरेको छ र आजको यो नीति कार्यक्रममा पनि भन्नाले यो एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर रोजगारी सिर्जना गर्ने चाहिँदेखि लिएर धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ बजेट र त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सक्यो भने खुसी भन्नाले डेफिनेटली अब जुन यो नीति कार्यक्रम अनुसारको चाहिँ कुराहरू चाहिँ ले जुन चाहिँ बोलेको छ त्यो कुराहरू अनुसार चाहिँ बजेट र कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली भन्नाले चाहिँ अब यो मैले यहाँलाई अगाडि पनि भने जनरली नीति कार्यक्रमहरू चाहिँ आउँदाखेरि चाहिँ प्राय राम्रै चाहिँ कुराहरू चाहिँ आइराखेको हुन्छ। त्यो इम्प्लिमेन्ट चाहिँ हुने र त्यसबाट आउने चाहिँ रिजल्टहरू मा चाहिँ भर पर्ने चाहिँ हुन्छ। त्यो अहिलेको जुन नीति कार्यक्रम पनि अब यहाँले चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तो कृषिलाई चाहिँ प्रायोरिटी, रोजगारीको चाहिँ कुराहरू र सर्टेन जुन चिजहरू कतिपय चिजहरू हामीले निजी क्षेत्रले चाहिँ दिएको चाहिँ सुझावहरू पनि भनेर चाहिँ गरेको छ। यो बजेट र यसको चाहिँ कार्यान्वयन र रियल रिजल्ट आउने कुरा चाहिँ हेरेर मात्र यसलाई चाहिँ भन्न सकिन्छ।
अहिले हाम्रो अर्थतन्त्रको धेरैजसो समस्याको समाधान गर्नको लागि फोकस हुनुपर्ने उत्पादन रोजगारी सिर्जना नै हो। त्यसलाई एउटा नीति तथा कार्यक्रममा अभिव्यक्त गर्ने विषय मात्रै नलिएर त्यसलाई खुद रूपमा, ठोस रूपमा कार्यक्षेत्रमा कार्यान्वयन हुने गरी केही चाहिँ कार्यक्रमहरू डिजाइन गरिएका छन्। त्यसको कार्यान्वयनबाट यो नतिजा आउँछ र अहिले चाहिँ नीति कार्यक्रमहरू बन्छन्, घोषणा हुन्छन्, योजनाहरू बन्छन्, घोषणा हुन्छन्, कार्यान्वयन हुँदैन भन्ने जुन चाहिँ भाष्य निर्माण भएको छ त्यसैलाई चिर्ने गरी नै यो कार्यान्वयनको त्यो कार्ययोजना अगाडि बढाइन्छ।
मुस्लिम आयोगले विगत लामो समयदेखि मुस्लिम समुदाय लगायत उत्पीडन परेका समुदायको लागि छुट्टै व्यवस्था गर्नुपर्छ नीति कार्यक्रममा भनेर चाहिँ हामीले वार्षिक कार्यक्रममा समेत हामीले चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई पेश गर्दै गर्दा र सामान्य प्रधानमन्त्रीलाई भेट्दै गर्दा आज चाहिँ जुन नीति कार्यक्रममा चाहिँ मुस्लिम लगायत उत्पीडन परेका समुदायलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने जुन नीति कार्यक्रम आएकोमा यसप्रति चाहिँ मुस्लिम आयोगले नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छ।
हो, सङ्घीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भएको छ र यो नीति तथा कार्यक्रमलाई लिएर आआफ्नै तर्क वितर्क पनि भइरहेका छन्। आगामी जेठ 15 गते आउने बजेटमा नीति तथा कार्यक्रमबाट केही विषय पक्कै पनि समेटिनेछन्। अलि विस्तृत रूपमा आउने बजेटमा नीति तथा कार्यक्रमलाई थप मद्दत पुग्ने पनि विश्लेषण गर्न सकिन्छ। दलीय रूपमा आआफ्ना धारणा राखे पनि बजेट कस्तो आउला भन्ने एउटा आकलन भने गरिँदैछ, तर नीति तथा कार्यक्रमको छलफल प्रभावित हुन्छ कि भन्ने आशंका उत्पन्न भएका छन्। किनकि प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणलाई लिएर गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने अडान लिइरहेको छ। संसदमा उसले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्न सहज भए पनि पछि हटे पनि यसमा छलफल भने हुन नदिने उसको अडान छ, जसका कारण नीति तथा कार्यक्रम कति रूपमा छलफल हुन्छ, कस्तो हुन्छ भन्ने कुरा अब आगामी दिनले नै बताउनेछ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। क्यामेरामा सुमन निरौला र म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।